गोपाष्टमी, यानी कि भगवान कृष्णजीले गाई चरण सुरु गर्नुभएको दिन। यस दिनमा हजुरहरूले गाईको उपासना, पूजा, आराधना गर्दै गाईको दर्शन मात्र गर्नाले पनि विशेष लाभ मिल्दछ। यानी कि 2082 साल कार्तिकको 12 गते बुधबार, यानी कि कार्तिक शुक्ल अष्टमीको दिनमा, यस दिनमा 2082 साल कार्तिकको 12 गते पर्न गएको छ। यस दिनमा हजुरहरूले गाईको दर्शन गर्नुभयो, यानी कि अक्टोबर 29 तारिकको दिनमा गाईको दर्शन गर्नुभयो र गाईलाई स्पर्श गर्नुभयो, गाईलाई खुवाउनुभयो, केही दिनुभयो भनेदेखि विशेष पुण्य मिल्ने भएका कारणले गर्दाखेरि यस दिनमा हजुरहरूले गाईको दर्शन गर्नुहोला र पुण्य कमाउनुहोला, भगवानको आशीर्वाद प्राप्त गर्नुहोला। यस दिनमा भगवान कृष्णजीको गोपालका रूपमा हामीले पूजा उपासना, दियो कलश गणेशलाई पूजा गरेर गोपाष्टमी यानि कि भगवानले गाई पाल्नु भएको, गाईको रक्षा गर्नुभएको, गाई गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवाम मध्ये वसाम्यहम्। गाईको पूजा र गाईको उपासना गर्नाले हामीलाई सम्पूर्ण कुराहरू मिल्दछन्। गाईको सम्पूर्ण शरीरमा 33 कोटी देवताहरूको वास हुन्छ। हाम्रो धर्मशास्त्र इतिहास अनुसार हामीले गाईको दर्शन यस दिनमा गऱ्यौँ भने अझ विशेष पुण्य मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैले पक्कै पनि गाईको दर्शन गर्नुहोला, गाईको उपासना गर्नुहोला र गोपाष्टमीको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।